हाई गाइस, हाई नेना। अनि ढिकाचुली कस्तो लाग्यो?
राम्रो।
राम्रो छ? कति दिन बस्यो ढिकाचुली?
2 दिन।
उनीहरू चाहिँ ढिकाचुली 2 दिन बसेको छ। र अनि अर्को भदैनी चाहिँ उता मुख धुनु गएको छ, हात खुट्टा धुनुको लागि। अनि आज चाहिँ हाम्रो दोकानमा के छ नेना?
पूजा।
आज चाहिँ हाम्रो दोकानमा गाइस तपाईँहरूले सुन्नुभएको छ कि छैन, भगत भन्छ नि, वर्ष वर्षमा अब दोकानतिर पूजा लगाइरहनुहुन्छ नि त, त्यसैले आइज है बहिनी पनि। अनि हाम्रो दोकानमा अब भगत छ, हामी चाहिँ जाँदैछौँ, तपाईँलाई म देखाउने छु सेलरोटी अनि त्यस पछाडि प्रसादहरू सबै छोछानाहरू। अनि खास अब थाहा छैन हाम्रो तामाङहरूले गर्नुहुन्छ हुँदैन त्यो त थाहा छैन, तर पहिलेदेखि गरेर लिएको, त्यसैले अब गाउँमा चाहिँ सबैले नै गरिरहनुहुन्छ नि त वर्षमा होइन। अनि आज तपाईँहरूलाई देखाउँछु हाम्रो दोकानमा गएर है। म अहिले प्रसादहरू पनि देखाउने छु काटेर। कस्तो ड्याम ड्याम गरेको यसले चाहिँ बाथरुममा हेर न, ड्याम ड्याम गरिरहेको छ। हाम्रो चाहिँ यता टोइलेट बाथरुम छ। अनि के सालाका तुमको ढिकाचुली बोलो न। गाइस हेर्नुहोस्, यहाँ चाहिँ मैले मेवा चाना चाना पारेर रेडी बनाएको छु धोएर। अब यसलाई चाहिँ मसिनो टुक्रा पार्छु र यहाँनिर चाहिँ मेवा टुक्राएर रेडी छ है। यहाँनिर चाहिँ चामलको पिठो हेर्नुहोस् भिजाएर राखेको छु। यो चाहिँ सेलरोटी बनाउनुको लागि, प्रसादको लागि होइन। अब सबैलाई एउटा दुइटा जति पुग्छ त्यति त्यति। अनि अहिले तपाईँलाई पोलेको पनि म देखाउने छु, हेर्नुहोस्। मेरो हातमा देखिरहनु भएको चाहिँ सीताफल भन्छौँ हामी त होइन, अनि नेपालीमा त अब इङ्ग्लिसबाट चाहिँ के भन्छ थाहा छैन। यो चाहिँ सीताफल हेर्नुहोस्। र कुखुरा चाहिँ जतिखेर बोल्यो त्यतिखेर यो पनि प्रसादको लागि। र यहाँनिर चाहिँ छ कुहेर, मैले चाहिँ टुक्रा पारेर हेर्नु न धोएको। अब चाहिँ मसिनो मसिनो चाना चाना बनाउँछु यसलाई पनि सानो सानो है। यहाँ पानीमा राखिरह्यो भने त खल्लो हुन्छ होला, अब निकाल्छु म। यहाँ हेर्नुहोस् मैले काटेर रेडी पारिसकेको छु गाइस। यहाँ हेर्नुहोस् अब रोटी पोल्नुलाई रेडी बसाइदिएको छु हेर्नुहोस्। यता आगो चलिरहेछ। यो फुल टिप्नु लागेको छु मैले पूजा गर्नुको लागि। हजुर टिपेर यहाँ लाउँदैछु। अनि छपानीमा छ फुल हाम्रो, अब यो टिप्ने हो फुल चाहिँ। अनि अझै अरू पनि टिप्छु म गाइस। कस्तो राम्रो फुलहरू है यति राम्रो देखेको, तर मजाले नफक्रिँदो रहेछ, यस्तै नै ओइलिएर झरी जाँदो रहेछ। हेर्नु भुइँतिर पनि कति झरेको छ होइन। आज चाहिँ हाम्रो दोकानमा पूजा छ है, अनि त्यसैले आजको पूजाको लागि तयारी चलिरहेछ। अनि राति गऱ्यो भने चाहिँ अब घरमा काम हुन्छ सबैको, हुनु त खासै त जहिले पनि राति हुन्थ्यो, तर योपालि चाहिँ अलिक चाँडै गर्ने भनेको, अब चाँडै भन्दा पनि अब 5-6 बजी हुन्छ कि 7 बज्छ होला, चाँडै भन्दा पनि त्यो पनि राति नै त हो है।
नगर नगर हुँदैन होला, त्यही भएर
गाइस हाम्रो चुल्हामा पकाएको रोटी खानु आउनुहोस्, सेलरोटी लु लगाउनु।
नराम्रो भएर गयो त।
लाउने मान्छेको अनुहार नदेखाऊँ होला किनकि एकदम गर्मी भएर पसिना।
अब लगाउन कम्ती सुट त लाउँदैन। यहाँ पिल्सेर त्यहाँ पिल्सिने अब
यहाँ हेर्नु कस्तो भएको छ हालत, हाई गर्मी।
सप्रियो यहाँ लाउनु डरले नै कसो।
रोटी अस्ति त कस्तो चाम्रो भएको थियो हाम्रो लोसारमा त। गाइस
हाई गाइस, हाम्रो दिदीलाई Support गर्नुहोस्।
Hi guys.
अनि कहाँ जाँदैछौँ हामीहरू?
सपोर्ट गर्नुहोस्। हामी दोकान जाँदैछौँ।
किन
आज दिदीको घरमा पूजा छ।
पूजा छ पूजा।
घरमा होइन दोकानमा भन्नु।
दोकानमा।
दोकानमा चाहिँ हाम्रो भगत पूजा छ। हाई ल हाई कोरीमा लागि हामी चाहिँ जाँदैछौँ दोकान अहिले। हेर्नुहोस् यहाँ हाम्रो लुङ्दा लुङ्ता अनि हाम्रो बहिनीहरू चाहिँ हेर्नुहोस् यता छ है। यिनीहरूलाई चाहिँ मैले सामान बोकाइरहेको छु सबैजना जाउँ भनेर दोकान जाँदै थियौँ। र यहाँ हामी चाहिँ पानीपुरी खानु जाँदैछौँ हाम्रो दादाको दोकानमा।
नखाने लु खाऊ अब खाऊ, त्यस्तै खाऊ।
हाई गाइस भन्नु, हाई गाइस। कहिलेदेखि राख्नु थाल्नुभयो दोकान?
3 दिन भयो।
वा पानीपुरी खानुभएको तपाईँले पनि? लु किनिदिनु हामीलाई पनि, कति नकुट्नै फेरि।
खाऊ।
यहाँ चाहिँ हामी पानीपुरी खानु आँटेको छौँ। हाई हेर्नुहोस् गाइस, आउनुहोस् है हाम्रो यहाँ हाम्रो दोकानको छेउमा छ यहाँ हाम्रो दादाहरूको दोकान, चटपटे खानु अनि पानीपुरी खानुको लागि है।
दियो तिमीलाई
हाई भन्नु भाइहरू, पासाङ हाई भन्, सुशील सङ्गम, अबिर हाई गाइस भन्, हाई गाइस भन्।
छेउमा अब खाइदिनु।
फेरि देखाइन्छु म, इधर ब्लग बना रहे हम, आपको मैं लगा दूंगा उधर।
ऐसा मत मारो ना, खाओ। कुन कहाँ में? अरे
कहाँ हाम्रो मेमेले यहाँ पानीपुरी किनिदिनु हुँदैछ हामीलाई, खै पैसा
पैसा त दिइहाल्छु नि।
ए खानु हामी भक्कु। ल अब हामी पानीपुरी खाने गाइस।
खा त,
यहाँ
मैले एउटा मात्रै खाएको।
सबैलाई पानी कम्ती कम्ती दिनु।
हेर्नु नि पानीपुरी। ए तैँले झोल लाएर खाँदिनस् त? अनि मैले कतिवटा खायो, मैले योसँग चाहिँ तिनवटा हुन्छ।
तिमी झोला खाँदैन तिनवटा।
यहाँ चाहिँ हाम्रो पूजा छ। भाइहरूले चाहिँ यहाँ ढोकिरहेछ, सेवा गर्दैछ। मजाले ढोकाइ लु दुईजना, एउटै देख्दो रहेन होला पछाडिदेखि त। यहाँ चाहिँ हाम्रो दोकाननेरि पूजा गरेको आज। यता चाहिँ हाम्रो आमा यहाँ चाहिँ बरपिपलमा पूजा गरिरहेछ। लु जानुहोस् ढोक्नुहोस्। लु हाम्रो मेमेले पनि यहाँ सेवा गर्नुहुँदैछ। हाम्रो तामाङबाट चाहिँ के भन्छ, ढोकिरहनु भएको छ हाम्रो भाउजूले यहाँ। यहाँ चाहिँ हाम्रो प्रसादहरू रेडी छ, हेर्नुहोस् है। आशा देखाइदिउँ तँलाई।
ए देऊ पुनम, यो पञ्चमी सबैलाई देऊ, लैजाऊ।
लु सबै दे त, सबै मान्छे जाँदैछ दिनु।
जाँदैछौ? देऊ सबैलाई दिनु ल।
र चाहिँ यहाँ हाम्रो रिङ्कु दादा गएर पूजा छ र हाम्रो बहिनीहरूले हेर्नुहोस् कस्तो धन्दा धुँदैछ हेर्नुहोस्।
पार्टी हो रे।
यस्तो काम गर्ने कहाँबाट मुढामा बसेर धन्दा गर्ने बहिनीहरू कहाँ देख्नु भएको छ हेर्नुहोस् है गाइस। हाम्रो गाउँमा चाहिँ छ यी तृष्णालाई अनि निरिता, यी हेर्नुहोस् तृष्णा घिसिङ, निता लिम्बू यहाँ पुरा धन्दा गरिरहेछ है।
आज देखो हो। बिहानदेखि थालबुडुवा धोएर धोएर
अनि हामी चाहिँ पूजा सकिएरी आएको गाइस अहिले भर्खरै हाम्रो दोकानमा, तर त्यहाँनिर लाइट थिएन कि, अनि त्यही भएर मैले पूजामा यति धेरै भ्लग गरिनँ।
बिहान बिहानै थालबुडुवा एक बाल्टी धुनु पर्यो।
हामी अब एकदम प्रसाद बाँड्नुमा बिजी भयौँ, त्यसैले थोरै मात्रै देखाएको छु पूजाको चाहिँ है। यहाँ चाहिँ अनि हाम्रो बहिनीहरूले चाहिँ धन्दा गरेको चाहिँ देखाइदिएको है, हेर्नुहोस् है। हाई गाइस,
हाई गाइस,
कैसा लग रहा है तुम दोनों को?
बहुत अच्छा लग रहा है, ठंडा ठंडा पानी है।
ये दोनों ना मुझे ब्लॉग बनाओ ब्लॉग बनाओ बना बोल रहा था, इसलिए मैंने लग।